अहिले समग्र यो गाउँलाई हेर्दाखेरि धेरै अगाडिदेखि यहाँनिर सिसा प्लास्टिकहरू लगायत विभिन्न खालका फोहोर मैलाहरूले खेतबारीमा जथातथै सामुदायिक वनको यो खोलिटारपट्टि बाँस रोपिएको, खोलाको धारमा बाँस रोपिएको छ। त्यो बाँस रोपन गरेको भित्रपट्टि लम्बाइ 20 मिटर र चौडाइ 5 मिटर र गहिराइ 6 मिटर खनेर त्यही अनुसारै हामीले
भनेपछि वनकै आय स्रोतबाट तपाईँहरूले खर्च गर्नुहुन्छ त्यो भाडा, जस्तो गाडीलाई भाडा दिने कुरा भए होइन, त्यो त अब क्रिटिकल कुराहरू कहिलेकाहीँ हुन्छ नि होइन, कि चाहिँ उपभोक्ता समिति चाहिँ उपभोक्ताहरूबाट उठाउनुहुन्छ कि?
गर्मी तथा सुक्खायाममा वनमा डढेलो लाग्ने सम्भावना हैन, अब विभिन्न कारणबाट डढेलो लाग्ने सम्भावना, डढेलो लागेपछि पलाउँदै गरेको बिरुवाहरू नष्ट हुने
हजुर, कतिको लगानीमा तपाईँहरूले वृक्षारोपण गर्नुभयो र हजुर के कस्ता चाहिँ बिरुवाहरू हाल्नु भएको छ?
र त्यो बिरुवा रोपेर हामीले खयरको बिरुवा चाहिँ हामीले उत्पादन गरेका छौँ। र सखुवाको बिरुवाहरू हामीले दाना, सखुवाको पनि दाना कलेक्सन गरेर छरेर र करमको पनि हामीले बिरुवाहरू कलेक्सन गरेर 3 प्रकारका बिरुवाहरू चाहिँ रोपेर हामीले लगभग 2 हेक्टर जमिनमा अति विपन्न परिवारहरूलाई छानेर हामीले चामल पनि वितरण गऱ्यौँ। लगभग 70 घरधुरीलाई हामीले छानेर चामल वितरण गरेर यो साल 6 जनालाई भैँसी वितरण गर्दैछौँ। अब यो चाहिँ एउटा गरिबीहरूलाई आयमूलक कार्यक्रम हो हाम्रो। जति पनि सामुदायिक वनमा चोरी तस्करी हुन्छ हैन, यो अब लकडाउनको अवस्थामा चोरी तस्करीहरू बढ्ने, यसका लागि हामीले रात्रि गस्तीहरू कृषिलाई बढी प्राथमिकता दिएर मान्यता दिएर लगियो भने यहाँ राम्रो हुन्छ भन्ने एउटा उपभोक्ताहरूबाट पनि आएको कारणले गर्दाखेरि वनको नियमअनुसार गाउँपालिकाले पनि हामीलाई परिपत्र पठाउनु पर्ने हो। अब त्यो पत्र हामीले पाइएन। अब यसलाई नियन्त्रण गर्नको लागि हामीले खोलाको धार सिधा बनाएका छौँ। सामुदायिक वनहरूले वनलाई जोगाउँ र यो हाम्रो देश नेपाल विश्वको।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्घालो पोजिटिभ नेपालमा। आज हामी विशेष गरी यो श्री त्रिवेणी सामुदायिक वन उपभोक्ता समूह मिक्लाजुङ वाडा नम्बर 4 को कार्यालयमा आएका छौँ। हामी त्रिवेणी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष पूर्ण राईज्यूसँग कुराकानी गर्न लागिरहेको छौँ। उहाँले केही कामहरू गर्नुभयो जुन अत्यन्तै सराहनीय छ। वृक्षारोपण, डम्पिङको व्यवस्थापन र अन्य सामाजिक काम र गरिबहरूको सेवा गर्ने काममा निकै तल्लीन देखिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँसँग कुराकानी गर्न आइरहेका छौँ। उहाँले गर्नुभएका कामहरू के कति, कस्ता र कसरी, यी यस्ता कुराको जानकारी दिनलाई पोजिटिभ नेपालमा प्रकाश श्रेष्ठ आइसकेको छ। स्वागत गरौँ हजुरलाई।
धन्यवाद।
तपाईँ अहिले त्रिवेणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ। कति वर्ष भयो तपाईँ अध्यक्षमा नियुक्ति हुनुभएको?
लगभग 1 वर्ष हुन लाग्यो।
ओके, एक वर्षभरिमा काम जस्तो दुई चारवटा कुरा मैले जब तपाईँको विषयमा सुने त्यस पछाडि चाहिँ वृक्षारोपणको काम, अनि त्यस पछाडि विशेष गरी त डम्पिङ साइड, जस्तो तपाईँको यो वाडालाई हेर्ने हो भने त्यति साह्रो बाक्लो गाउँ पनि देखिँदैन होइन। फोहोर मैलाको धेरै फोहोर मैला होला जस्तो पनि नदेखे तापनि यति अगाडि नै गाउँ बाक्लो हुनुभन्दा अगाडि नै फोहोर मैलाको चाहिँ डङ्गुर हुनुभन्दा अगाडि नै एउटा चाहिँ विसर्जन तपाईँले खाल्डो तयार पार्नुभयो होइन, त्यो अत्यन्तै सराहनीय। जस कारणले गर्दा आज हामी यहाँ छौँ। कसरी त्यो विशेष गरी त्यो डम्पिङको कुरा आयो होइन, कसरी तपाईँले त्यो तयार पार्नुभयो, कुन प्रकारले तपाईँले सोच्नुभयो अथवा कसले सल्लाह दियो र कसरी गर्नुभयो, यो कसरी उत्प्रेरित हुनुभयो कि फोहोर मैला व्यवस्थापनमा चाहिँ विशेष गरी?
अब अहिले समग्र यो गाउँलाई हेर्दाखेरि धेरै अगाडिदेखि यहाँनिर सिसा प्लास्टिकहरू लगायत विभिन्न खालका फोहोर मैलाहरूले खेतबारीमा जताततै खोला खोल्सीहरूमा जताततै किसानहरूलाई काम गर्नको लागि अलिकति असहज भएको महसुस गर्यो र त्यो समस्या यहाँ धेरै अगाडिदेखि रहिआएकोले यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा गम्भीर सोचेर छलफल बहस गरेर यस उपभोक्ताहरूसँग छलफल गरेर हामीले यसलाई अब व्यवस्थापन गर्ने भन्ने नै निर्णय गरे अनुसार हामीले यसै त्रिवेणी सामुदायिक वनको यो खोलीटारपट्टि बाँस रोपिएको, खोलाको धारमा बाँस रोपिएको छ। त्यो बाँस रोपन गरेको भित्रपट्टि लम्बाइ 20 मिटर र चौडाइ 5 मिटर र गहिराइ 6 मिटर खनेर जति पनि यो गाउँमा भएका सिसाजन्य र प्लास्टिकजन्य फोहोर मैलाहरूलाई व्यवस्थापन गर्ने र व्यवस्थापन गर्दाखेरि प्रत्येक 3-3 महिनामा घर घरमा गाडी पुर्याएर।
ए भनेपछि फोहोर मैला गाडी नै पठाउनुहुन्छ लिनको लागि?
हजुर,
प्रत्येक घरमा जान सम्भव छ त? कतिवटा घर छन् त्यस्तो जानै पर्ने घरहरू?
लगभग यहाँनिर घर सङ्ख्या भनेको 90 घर सङ्ख्या छ र घरको जति पनि फोहोर मैला सिसाहरू निस्किन्छ त्यो फोहोर मैलाहरू चाहिँ त्यो घरबाट उपभोक्ताहरूले सदस्यहरूले बोरामा प्याक गरेर अगाडि घर अगाडि राखिदिने र त्यहाँ घर अगाडि राखिएको फोहोर मैलाहरू चाहिँ हामीले गाडी पठाएर त्यो गाडीमा लोड गरेर हामीले जुन ठाउँमा डम्पिङ गर्ने एउटा व्यवस्था गरेका छौँ त्योसम्म पुर्याउने हाम्रो त्रिवेणी सामुदायिक वनको काम हो।
हजुर हजुर।
र यसरी नै हामी अहिले फोहोर मैला यहाँनिर व्यवस्थापन गर्ने भनेर अगाडि बढिरहेछौँ।
ओके, भनेपछि त्यो गाडी जुन तपाईँले पठाउनुहुन्छ त्यसलाई पैसा चाहिँ कसले दिन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
यो यसको सबै आर्थिक व्यवस्था भनेको हाम्रो त्रिवेणी सामुदायिक वनले वार्षिक रूपमा वनबाट वन पैदावारहरू निकाल्छौँ र यहाँबाट आर्जन आय भएको पैसाले हामी गरिबी न्यूनीकरणमा 35%, सामाजिक विकासमा 30% लगायत विभिन्न शीर्षकहरूमा हामीले प्रस्तावित कार्यक्रमै बनाएर छुट्याएका छौँ। त्यही अनुसारै हामीले
भनेपछि वनकै आय स्रोतबाट तपाईँहरूले खर्च गर्नुहुन्छ त्यो भाडा, जस्तो गाडीलाई भाडा दिने कुरा भए होइन, त्यो त अब क्रिटिकल कुराहरू कहिलेकाहीँ हुन्छ नि होइन, कि चाहिँ उपभोक्ता समिति चाहिँ उपभोक्ताहरूबाट उठाउनुहुन्छ कि
उपभोक्ताहरूबाट हामीले कलेक्सन गरिँदैन, सामुदायिक वनले नै यो सबै खर्चको हामीले म्यानेज गरेका छौँ।
वनबाटै दिनुहुन्छ त्यो पनि खर्च गराएछ? ए ओके, भनेपछि निकै व्यवस्थित रहेछ यो, निकै राम्रो लाग्यो। कतिवटा बजारी क्षेत्रहरूमा पनि अलिकति बाक्लो बजार भएका ठाउँहरूमा पनि नेपालमा केयरलेस गर्ने, फोहोर व्यवस्थापनमा ध्यान नदिने कुराहरू छ। यो गर्नु अत्यन्तै सराहनीय छ। लङ लास्टिङ कतिको हुन्छ अथवा भोलि पर्सिसम्म तपाईँले यसरी व्यवस्थापन गर्नुहुन्छ त?
लगभग यो हामीले सुरु गरेको एक महिना जस्तो भयो। अहिले यहाँनिर एक महिना पछाडि हेर्दाखेरि प्राय सिसा र फोहोरजन्य सामानहरू घर अगाडि निस्किसकेको अवस्था छ। प्रत्येक 3-3 महिनामा हामीले गाडी लगाउने भन्ने हाम्रो निर्णय भए अनुसारै हामी त्यसरी नै अगाडि बढेका छौँ। लगभग अब 3 महिना ठ्याक्कै पुगेपछि फेरि हामी घर घरमा गाडी लगेर यसको व्यवस्थापन गर्नेछौँ।
हजुर हजुर।
यसलाई हामी निरन्तरता दिनेछौँ।
हो।
यो छोटो समयको लागि होइन, लामो समयको लागि नै यसलाई हामीले अगाडि बढाउने गरी नै यो कार्यक्रमलाई अगाडि बढाएको हो हामीले।
ओके, जस्तो बाटोहरूमा डस्टबिनहरूको व्यवस्था छ कि छैन? जस्तो सामान्य चोकहरूमा डस्टबिनहरूको व्यवस्था गर्नुभएको छ छैन? त्यो हुन तपाईँहरूले नै गर्नुपर्छ भन्ने त छैन, त्यो धेरै गर्नुभएको छ जति गर्नुभएको छ, र पनि त्यस्तो ठाउँमा पनि व्यवस्थापन गर्नुभएको छ कि हुन्छ नि, बाटो कर्नरहरूमा अथवा चाहिँ अलिकति चोक जस्तो ठाउँहरूमा डस्टबिनहरू राख्नु भएको छ कि छैन, अथवा उपभोक्ताले राख्ने सजेस्ट गर्नुभएको छ कि?
डस्टबिन राख्ने विषयमा चाहिँ अब यो अहिले हाम्रो छलफलमा चाहिँ कुरा चलेको होइन, चलेको, तर जब घर आफ्नो घरबाट निस्केको फोहोरहरू बोरामा प्याक गरेर अगाडि राख्ने भनेपछि डस्टबिनको आवश्यकता खासै देखिएन।
Okay okay, भनेपछि फोहोर बाहिर आउनै नदिएपछि होइन, कसरी चाहिँ त्यो डस्टबिनको के काम भन्ने हो?
यसलाई पनि हामीले
यो अत्यन्तै वास्तवमा तपाईँहरू एकदमै के भन्छ बुद्धिमानी भएर चाहिँ त्यो गर्नुभयो, खुसी लाग्यो। अर्को कुरा जस्तो डस्टबिन तपाईँले राख्नु भएन होइन, अनि कानुनहरू त्यस्तो छ कि छैन, जस्तो बाहिर कसैले चाहिँ फोहोरहरू अन्यत्र रूपमा गरे होइन, त्यस्तो कानुनहरू राख्नु भएको छ कि छैन? कोही त तपाईँको अटेरी हुन्छ, फोहोरहरू गरिदिन्छन् होइन, गाडीमा पनि हालिदिँदैनन् होइन, जताभावी फोहोरहरू गरिदिन्छ, त्यस्तो के छ कानुनहरू छ कि छैन उपभोक्ताहरूलाई?
त्यो ठ्याक्कै कानुनै बनाएर चाहिँ हामीले अहिले यो कार्यक्रमलाई अगाडि बढाएको होइन। अब जति सक्दो हामीले उनीहरूलाई सुझाव दिएर, सल्लाह दिएर होइन, एउटा जनचेतनामूलक उहाँहरूलाई सम्झाइ बुझाइ गरेर नै हामीले फोहोर मैला गर्नु हुँदैन।
सचेतना फैलाएर।
अब यहाँबाट किसानहरू धेरै छ यहाँनिर, किसानहरूलाई अब खेती काम गर्दाखेरि असर गर्ने होइन, सिसाहरूले काट्ने विभिन्न समस्याहरू त्यो भयो भने, जथाभावी भयो भने त्यो समस्या आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यसलाई कसैले पनि हेलचेक्राइ गर्नु हुँदैन। सबैले यसलाई सकारात्मक सोचका साथ यसमा लागि परेर फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा जनचेतना दिएर हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ।
जस्तो अन्य कामहरू कति गर्नु हुन, तपाईँ एक वर्ष भयो नियुक्ति हुनुभएको होइन, अन्य कामहरू तपाईँले कतिको के के गर्नुभएको छ अलिकति भनिदिनुहोस् न आफ्नै उबाट।
जब म यो त्रिवेणी सामुदायिक वनमा धेरै अगाडिदेखि नै एउटा सहयोगी भएर कामहरू गरिरहेको अवस्था, अहिले यस वनको सातौँ साधारण सभा भए पश्चात चाहिँ मैले नेतृत्व गर्ने नै एउटा विचार लिएर नेतृत्व गरेरै अगाडि बढेँ। अध्यक्ष भएरै मैले यहाँनिर केही गर्ने सोचले अगाडि बढेँ। लगभग एक वर्षदेखि यता म अध्यक्ष भएदेखि यता, मेरो कार्यकालदेखि यता मैले एउटा प्रस्तावित कार्यक्रम बनाएर वनलाई कसरी संरक्षण गर्न सकिन्छ र यहाँका गरिब उपभोक्ताहरूलाई कसरी गरिबीबाट मुक्त गराउन सकिन्छ होइन, कृषि लगायत अन्य विभिन्न सोचहरू बनाएर एउटा प्रस्तावित कार्यक्रम बनाएरै अगाडि बढिरहेको अवस्था छ।
हजुर सर।
यहाँनिर विकास निर्माणको कुरा गर्दाखेरि गर्मी तथा सुकायाममा वनमा डढेलो लाग्ने सम्भावना होइन, अब विभिन्न कारणबाट डढेलो लाग्ने सम्भावना, डढेलो लागेपछि पलाउँदै गरेको बिरुवाहरू नष्ट हुने र अन्य बिरुवाहरूलाई पनि, हुर्किएका बिरुवाहरूलाई पनि मार्ने भएको कारणले गर्दाखेरि हामीले यता खोलीटारपट्टि र चिसापानीपट्टि दुईतिर हाम्रो जङ्गल छ।
हजुर।
हामीले यता खोलीटारपट्टि लगभग 40 हेक्टर जमिनमा चाहिँ अग्निरेखा निर्माण गरेर उपभोक्ता, विपन्न उपभोक्ताहरूलाई रोज दिएर बाहिरको होइन, यसै सामुदायिक वनकै उपभोक्ताहरू एकदम न्यून विपन्न वर्गका उपभोक्ताहरूलाई रोजगारी दिएर हामीले अग्निरेखा निर्माण गरेर आगलागीबाट वनलाई बचाएका छौँ।
कसरी कसरी गर्नुभएको छ अग्निरेखा चाहिँ अलिकति भनिदिनु न, यसरी गरिएको छ भनेर।
जस्तो कि अग्निरेखा निर्माण गर्दाखेरि एकतिरबाट सल्केर आएको आगो अर्कोतिर नजाओस् भन्नको लागि हामीले वनलाई चिरा चिरा गरेर लगभग 6 मिटरको लम्बाइ राखेर हामीले वनलाई चिरा चिरा गरेर बढार्ने, खरेउटाले बढारेर वनलाई हामीले त्यो सफा गरेको ठाउँमा चाहिँ पात, कसिङ्गार अथवा आगोले भेट्दा नबल्ने गरी कुनै पनि त्यहाँनिर कसिङ्गार आउनु भएन। त्यसरी हामीले खरौटाले बढारेर आगोलाई नियन्त्रण गरेर अग्निरेखा निर्माण गरेका छौँ। र अग्निरेखा पश्चात हामीले यस सामुदायिक वनमा 2 हेक्टर जमिनमा, यता चिसापानी खण्डमा 2 हेक्टर जमिनमा वृक्षारोपण पनि गरेका छौँ। वृक्षारोपण गर्दाखेरि त्यहाँ भएका झाडीहरूलाई फाँडेर अथवा खाली जमिनलाई गोडमेल गरेर नयाँ बिरुवा उत्पादन गर्ने गरी हामीले वृक्षारोपण गरेका हौँ। र
कतिको लगानीमा तपाईँहरूले वृक्षारोपण गर्नुभयो र हजुर के कस्ता चाहिँ बिरुवाहरू हाल्नु भएको छ?
वृक्षारोपण गर्दाखेरि हामीले लगभग बजेट हिसाब गर्ने नै हो भने त्यहाँनिर 6 लाख बराबरको बजेट त्यहाँनिर खर्च भएको देखिन्छ। तर हाम्रो नेट खर्च भएको भनेको चाहिँ 1,50,000 मात्रै खर्च भएको छ। अन्य बजेट कसरी बाँच्न सफल भयो भने यहाँका आम उपभोक्ताहरूलाई हामीले श्रमदान गर्न लायौँ र हामी सबैले श्रमदान गरेर आफै खटेर आफै लगानी गरेर अब वनमा बजेट नभएको कारणले गर्दाखेरि
भनेपछि बिरुवा किन्ने पैसा मात्रै लाग्यो र ढुवानी।
बिरुवा किन्ने पैसा लाग्यो र ढुवानी लगायत अन्य बिरुवा हामीले खयरको बिरुवा हामीले किन्नु भन्दा पनि हामीले खयर को बिरुवा त्यो दाना चाहिँ हामीले भेलाएर त्यो दाना भेलाउनको लागि चाहिँ 3 जना लाई रोजमा दिएर दिनको रोज दिएर उनीहरूले बोराका बोरा भेलाएर ल्याएर हामीले त्यसको बिउ कलेक्सन गऱ्यौँ र त्यो बिउ चाहिँ हामीले 5-5 मिटरको दुरीमा हामीले ठ्याक्कै खनेर त्यो बिरुवा रोपेर हामीले खयरको बिरुवा चाहिँ हामीले उत्पादन गरेका छौँ।
बिरुवा किन्नु भएको तपाईँहरूले?
र सखुवाको बिरुवाहरू हामीले दाना सखुवाको पनि दाना कलेक्सन गरेर छरेर र करमको पनि हामीले बिरुवाहरू कलेक्सन गरेर 3 प्रकारका बिरुवाहरू चाहिँ रोपेर हामीले लगभग 2 हेक्टर जमिनमा हामीले नयाँ वृक्षारोपण गरेर वनलाई संरक्षण गरेर हामी अगाडि बढिरहेको अवस्था छ।
जस्तो गरिबी न्यूनीकरणको लागि तपाईँहरूले कति पर्सेन्ट भन्दै हुन्थ्यो अघि छुट्याउनु भएको छ भन्ने कुरा होइन? त्यो अहिले जस्तो कोरोनाको सङ्क्रमणले गर्दाखेरि धेरै मानिसहरू विदेशमा पनि काम छैन, विदेश गएकाहरू बेरोजगार भइरहेका छन् अहिले, ती परिवारहरू यहाँ बिजोग छन् अथवा यहाँ गरिबीको अवस्था छ सिधा भाषामा भन्नुपर्दाखेरि। त्यो अवस्थालाई न्यूनीकरण गर्दा त्यो परिवारहरूलाई तपाईँले गरिब र विपन्न परिवारलाई केही गर्नुभएको छ कि छैन?
हाम्रो सामुदायिक वनले प्रस्तावित कार्यक्रम अनुसार हामीले अगाडि बढ्नु पर्ने हुन्छ र कतिपय ठाउँमा हामीले समय सान्दर्भिक पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ र हामीले समय सान्दर्भिक अगाडि बढ्ने क्रममा विश्वमा फैलिरहेको यो कोभिड-19 कोरोना भाइरस रोगका कारण संसारमा एउटा संसारभरि नै एउटा त्रास आतङ्कित भइरहेको यो रोगबाट धेरै अर्थतन्त्र डामाडोल भएको अवस्थामा यहाँबाट विदेश जानेहरूको पनि रोजगार, उहाँहरूले पनि काम रोकिएको अवस्थामा यहाँ नेपालमा उहाँहरूको परिवारहरूले गुजारा गर्न खाद्यान्न सामानहरू नभएर उनीहरूलाई दिनचर्या बिताउन कठिन भएको अवस्थामा हामीले यस समग्र गाउँलाई समेट्ने गरी त्यो रोगबाट बच्नको लागि यो सामुदायिक वनले मास्क वितरण गऱ्यौँ र मास्क वितरण पछाडि हामीले साबुन पनि वितरण गऱ्यौँ र साथसाथै अति विपन्न परिवारहरूलाई छानेर हामीले चामल पनि वितरण गऱ्यौँ। एक एक बोरा चामल वितरण गरिएको छ। लगभग 70 घर धुरीलाई हामीले छानेर चामल वितरण गरेर यो विपन्न गरिबहरूलाई अथवा यो महामारीबाट पीडित भएका विपन्न उपभोक्ताहरूलाई, परिवारहरूलाई हामीले राहत दिएर
अबको योजनाहरू के छ? अबको योजनाहरू चाहिँ वनबाट तपाईँले के योजना राख्नु भएको छ?
हामीले गरिबी न्यूनीकरणमा पनि भैँसीपाडी वितरण गर्ने भनेर हामीले निर्णय गरेका छौँ र भैँसीपाडी हामी यो साल 6 जनालाई भैँसी वितरण गर्दैछौँ। अब यो चाहिँ एउटा गरिबीहरूलाई आयमूलक कार्यक्रम हो हाम्रो। अब यहाँबाट भैँसी पाडी पाल्ने अनि त्यस पछाडि पछि गएर उनीहरूको पनि जीविकोपार्जन हुने गरी त्यहाँबाट दुध डेरी सामुदायिक वनले नै खोलिदिने अनि दुध डेरीमा उनीहरूले दिनमा त्यो भैँसीले 5 लिटर दुध दिन्छ भने 3 लिटर दुध ल्याउनै पर्ने, अनिवार्य ल्याउनु पर्ने र डेरीको पनि व्यवस्था हामीले खोलिदिने।
भनेपछि
अनि त्यसो भएपछि डेरी पनि चल्यो, उनीहरूको पनि एउटा आम्दानीको स्रोत भयो।
ओके।
त्यसरी त्यो सोचका साथै हामीले गरिबीहरूलाई एउटा भैँसीपाडी वितरण गर्ने कार्यक्रम पनि अगाडि ल्याएका छौँ।
हजुर हजुर। भनेपछि उत्पादनको बाटो पनि देखाइदिनु भयो, त्यसको मार्केटिङमा अथवा बजार व्यवस्थापन पनि गरिदिने हुनुभयो। यो हजुर हजुर, अत्यन्तै यो राम्रो सोचका साथ अघि बढ्नुभयो, प्लानिङका साथ अघि बढ्नु भएको रहेछ। अरू योजनाहरू के छ जस्तो वनकै योजनाहरू चाहिँ वनलाई अझै कसरी हुर्काउने, बढाउने, सुरक्षित गर्ने भन्ने विषयमा
अन्य वनको योजनाहरू भनेको
कि वार्षिक रूपमा योजना बनाउनुहुन्छ?
अन्य धेरै योजनाहरू छ, तर हाम्रो जति बजेट कोषमा छ हैन, हामीले जति बजेट चाहिँ आय गर्न सकियो त्यो अनुसारले नै हामीले चल्न सकिन्छ। अब यो सालको लागि 76-77 को लागि हामीले अन्य योजनाभन्दा पनि गरिसकेका योजनाहरू धेरै छन् हैन, धेरै योजनाहरू गरिसक्यौँ।
ओके, अलिकति थोरै कुरा गरौँ।
अब नसमेटिएको योजनाहरूलाई 77-78 को कार्यक्रममा हामीले समेटेर अगाडि बढ्ने र यहाँबाट जति पनि सामुदायिक वनमा चोरी तस्करी हुन्छ हैन, यो अब लकडाउनको अवस्थामा चोरी तस्करीहरू बढ्ने, यसका लागि हामीले रात्रि गस्तीहरू वन, हजुर, रात्रि गस्तीहरू सामुदायिक वनबाटै हामीले भत्ता दिएर यहीँका युवाहरूलाई रोज दिएर हामीले रात्रि गस्ती पनि खटाइरहेको छौँ।
हजुर। ए हजुर, भनेपछि राति पनि गस्ती खटाउनुहुन्छ तपाईँहरूले? हजुर हजुर।
र अन्य नसमेटिएका कार्यक्रमहरू हामीले 77-78 को प्रस्तावित कार्यक्रममा समेटेर लाने र विशेष त कृषिलाई फोकस गरेर लाने। अब यो सुन फल्ने ठाउँमा हामीले कृषिलाई बढी प्राथमिकता दिएर मान्यता दिएर लग्यो भने यहाँ राम्रो हुन्छ भन्ने एउटा उपभोक्ताहरूबाट पनि आएको कारणले गर्दाखेरि अबको कार्यक्रममा चाहिँ यसलाई समेटेर लाने भन्ने हाम्रो योजना छ।
हो।
र यहाँनिर अन्य खोलाको धार सिधा बनाउनेदेखि लिएर अन्य कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। यहाँनिर
बाँधहरू बाँध्ने कामहरू भयो।
त्यो सामुदायिक वनले गरिसकेका छौँ हामीले।
हजुर हजुर।
अब यहाँनिर खोला तस्कर भइरहेको अवस्थामा हैन, खोलामा एउटा परीक्षण हुँदाखेरि खोला आइई हुँदाखेरि अब जति पनि घनमिटर
ए हजुर हजुर। उठाउनु पर्ने हो।
उठाउनु पर्ने त्यसको आइ हुन्छ, तर त्योभन्दा दोब्बर उठाइदिने ठेकदारहरूले अब त्यो दोब्बर उठाइदिएको कारणले गर्दाखेरि खोला अहिले जङ्गलतिर खोज्नुपर्ने अवस्था छ।
तिनीहरूलाई कारबाही अथवा तिनीहरूलाई रोक्न के प्रोसेस गर्नुभएको छ अथवा प्रयास गर्नुभएको छ?
अब यसलाई रोक्नको लागि सामुदायिक वनले हामीले राख्ने भनेको यसरी नै मिटिङ गोष्ठीहरूमा हो। अब मिटिङ गोष्ठीहरूमा राख्दाखेरि अब सम्बन्धित निकायमा हाम्रो यो कुराहरू पुग्दैन। हाम्रो एउटा उच्च सङ्गठन महासङ्घसँग पनि हामीले यो कुराहरू राखेका छौँ। महासङ्घले पनि यो विषयमा
स्थानीयवासीले पनि त रोक्न सक्छ यस्ता कुरा।
स्थानीयवासीले अब आइ भएको ठाउँहरूलाई हामीले अब रोक्न मिल्दैन हैन।
हजुर, जस्तो आई नभएका ठाउँहरूबाट तस्कर भइरहेछ तपाईँले भन्नुभयो, खोला उत्खनन भइरहेको छ, त्यसलाई रोक्नु त स्थानीयवासी पनि जागरुक भयो हुँदैन र?
हाम्रो त्रिवेणी सामुदायिक वनले हाम्रो सामुदायिक वन क्षेत्रभित्र, हाम्रो क्राइट एरियाभित्र जति पनि तस्कर भइरहेको छ, जति पनि यहाँबाट ढुङ्गा गिटी बालुवा अवैध रूपमा लगिरहेको छ, यो हामीले हुन दिएका छैनौँ अहिलेसम्म। र अन्य सामुदायिक वनहरूको विषयमा त खासै अब हामीले जानकारी लिएका छैनौँ होइन।
हो, जे होस् तपाईँहरूले हुन दिनु भएको छैन, हुन दिनुहुन्न पनि।
अब हाम्रै सामुदायिक वनको छैन। अब यसलाई निरन्तर रूपमा हामीले नियन्त्रण गर्ने र यो चोरी तस्करीहरूलाई नियन्त्रण गर्ने, यो अनियन्त्रित हुँदाखेरि जङ्गलहरू कटान भएर अहिले हाम्रो यो चिसापानी खण्डमा खोला पसेको छ। अब त्यो चाहिँ हाम्रो त्रिवेणी सामुदायिक वनलाई जानकारी नदिकन एउटा वनको ऐन अनुसार, वनको नियम अनुसार गाउँपालिकाले पनि हामीलाई परिपत्र पठाउनु पर्ने हो।
हजुर हजुर।
अब त्यो पत्र हामीले पाइएन, हाम्रो जानकारी बेगर अब आई गराएर अब त्यहाँबाट धेरै गिटी बालुवा उत्खनन भयो। त्यो कारणले गर्दाखेरि यता चिसापानी खण्डमा खोला पसेको छ।
हो।
यो खोला पसेको कारणले गर्दाखेरि वन जङ्गल बोट बिरुवाहरू विनाश भएको छ। अब यसलाई नियन्त्रण गर्नको लागि हामीले खोलाको धार सिधा बनाएका छौँ भर्खरै।
च्यानलाइज गर्नुभएको छ। हजुर।
अब यसरी अनियन्त्रित तरिकाले खोलाबाट उत्खनन गर्नु पाइँदैन भन्ने हाम्रो माग हो र हामीलाई जानकारी गराएर उपयुक्त छ भने त्यहाँनिर निरीक्षण गर्ने अनि उपयुक्त छैन भने, जङ्गल जोखिममा छ भने त्यहाँबाट त्यसरी उत्खनन गर्नु पाइँदैन भन्ने चाहिँ हाम्रो त्रिवेणी सामुदायिक वनको माग हो।
हो। हवस्, हजुर, धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ छोटकरीमा?
अन्त्यमा सबै सामुदायिक वनहरूले वनलाई जोगाउँ र यो हाम्रो देश नेपाल विश्वको जलस्रोतको हिसाबले सबैभन्दा एक नम्बरमा आउने उत्कृष्ट देश हो।
दोस्रो धनी देश। हजुर।
तर जलस्रोतको हिसाबमा हामी अगाडि छौँ, तर हामीले संरक्षण नगरेको कारणले गर्दाखेरि आज वन जङ्गलहरू नष्ट भएर गइरहेको छ। वन जङ्गललाई संरक्षण गरौँ। वन जङ्गललाई संरक्षण गरियो भने यहाँका सामाजिक विकासहरू पनि अगाडि बढेर जानेछ, यहाँका गरिबीहरू पनि गरिबीबाट मुक्त भएर जानेछ र यसलाई संरक्षण गर्नुपर्छ, यो हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने म आम जनताहरूलाई भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ यहाँलाई, समय दिनुभयो, अत्यन्तै धेरै धन्यवाद छ।